आज हामी छत्रगञ्ज रुपन्देही सम्पर्क समाजका गतिविधिहरू अनि यसले समुदायमा पारेको असरबारे अलिक गहिरेर कुरा गरौँ न।
हुन्छ।
हामीसँग एउटा लेख छ, छत्रगञ्ज सम्पर्क समाज सामुदायिक गतिविधि र योगदान भन्ने। यसैको आधारमा यो समाजले खासमा के कस्तो काम गरिरहेको छ, कसरी समुदायलाई फाइदा पुर्याइरहेको छ, त्यो बुझ्ने कोसिस गरौँ है त।
हुन्छ। यो समाजको काम हेर्दा त निकै सक्रिय देखिन्छ, समुदायमै केन्द्रित भएर काम गरेको पाइन्छ।
हो त नि, सुरुमा हेर्दा त रक्तदान, वृक्षारोपण, तीज मिलन कार्यक्रमहरू, शुभकामना आदान प्रदान, देउसी भैलो यस्ता कार्यक्रमहरू देखिन्छन्।
हजुर।
यी त अब नियमित जस्तै सामाजिक अनि सांस्कृतिक कामहरू भए। यसले समुदायलाई जोड्न त पक्कै मद्दत गर्छ होला।
एकदम। तीज मिलन, देउसी भैलो जस्ताले त झन त्यो आफ्नोपन बढाउँछ नि।
हो नि।
सांस्कृतिक निरन्तरता, सामाजिक मेलमिलापको लागि त यी नभई नहुने कार्यक्रम हुन्। तर त्यो लेखले केही यस्ता काम पनि देखाएको छ जसको असर अलिक के अरे फरकिलो र प्रत्यक्ष छ जस्तो लाग्छ मलाई त।
ए हो र? कस्तो काम?
जस्तो एउटा न्यानो माया अभियान भनेर चलाएछन्।
न्यानो माया अभियान?
हो, त्यो अभियानमा छत्रगञ्जकै स्कुलका विद्यार्थीहरूलाई ट्र्याक सुट, जुत्ता, टोपी अनि स्कुल ब्याग पनि बाँडेछन्।
ओहो, यो त साँच्चै राम्रो काम रहेछ। सिधै बालबालिकाको शिक्षा, उनीहरूको हौसलासँग जोडिने कुरा भयो।
हो नि, यस्तो लक्षित सहयोगले त पक्कै फरक पार्छ।
एकदम। अनि स्वास्थ्य जस्तो कुरामा नि केही ध्यान दिएको छ कि समाजले? त्यो पनि त आधारभूत आवश्यकता हो।
छ। त्यो लेखमा भनेअनुसार समाजले भिडियो एक्सरे र ल्याब सेवासहितको निशुल्क स्वास्थ्य र दाँतको शिविर पनि चलाएको रहेछ।
ए, भिडियो एक्सरे र ल्याब पनि निशुल्क?
हो, निशुल्क। यो सामान्य स्वास्थ्य जाँच मात्र होइन, अलि विशेष सेवा जस्तो भिडियो एक्सरे, ल्याब यस्तो कुरा निशुल्क दिनु भनेको त स्थानीय स्तरमा स्वास्थ्य सेवा पाउन ठूलो मद्दत हो नि।
हो त नि, यो त निकै ठूलो कार्यक्रम हो।
महत्वाकांक्षी नै भन्नुपर्छ।
हो, यस्तो शिविर चलाउन त स्रोत साधन पनि राम्रै चाहियो होला। खैर, स्वास्थ्य र शिक्षाका यी काम बाहेक अरू केही रचनात्मक गतिविधि पनि छन् कि?
छन् नि, अरू पनि छन्। जस्तै अहिले एकदमै जरुरी विषय, केटाकेटीले धेरै मोबाइल चलाउँदा के असर पर्छ भनेर सचेतना जगाउन होर्डिङ बोर्ड राख्ने काम पनि गरेछन्।
ए, त्यो त सानो देखिए पनि महत्त्वपूर्ण छ है।
एकदम। अनि समुदायलाई काम लाग्ने क्यालेन्डर छापेर बाँड्ने, सम्बन्ध बढाउनलाई खेलकुद, छत्रदेव स्तरको अन्तरसम्पर्क समाज मैत्रीपूर्ण फुटसल प्रतियोगिता गरेछन्।
फुटसल पनि?
हजुर, अनि वनभोज जस्ता कार्यक्रमहरूले पनि त्यो सामाजिक घुलमिल बढाउन मद्दत गरेको देखिन्छ।
कार्यक्रमहरू त कति धेरै, कति फरक फरक किसिमका। यस्तो लाग्छ समाजले समुदायको हरेक पाटोलाई छुन खोजेको छ।
हो, त्यस्तै देखिन्छ।
तर यति धेरै कार्यक्रम गर्न पैसा कहाँबाट आउँछ होला? अनि त्योभन्दा नि महत्त्वपूर्ण, यो सब गरिरहन हौसला चाहिँ कसरी जुट्दो रहेछ? लेखमा केही छ यसबारे?
छ। यसमा एउटा मुख्य कुरा के छ भने समाजका अध्यक्ष सिद्धार्थ पन्थी, उहाँ बुटवलमा सिद्धार्थ डिजिटल चलाउनुहुन्छ रे। उहाँको भनाइ अनुसार विशेष गरी त्यो न्यानो माया अभियान र स्वास्थ्य शिविर जस्ता अलि ठूला कार्यक्रम सफल पार्न विदेशमा बस्ने छत्रगञ्जवासीहरूको सहयोग, आर्थिक मात्र होइन, नैतिक सहयोग पनि एकदमै महत्त्वपूर्ण रह्यो रे।
ए, भनेपछि प्रवासी समुदायको भूमिका ठूलो रहेछ।
हो, यसले के देखायो भने प्रवासीहरूसँगको सम्बन्धलाई समाजले राम्ररी उपयोग गरेको छ। अनि अर्को कुरा, समाजप्रति स्थानीय मान्छेको विश्वास बढेर आजीवन सदस्य बन्नेहरूको संख्या पनि बढेको छ रे। त्यसले पनि काम गर्ने जोस बढेको छ भनेर उल्लेख छ।
भनेपछि प्रवासीहरूको सहयोग र स्थानीयहरूको सक्रियता, यही दुईटा कुराले गर्दा समाज बलियो देखिएको छ।
हो, त्यही नै हो मुख्य शक्ति।
अध्यक्षले भविष्यमा पनि यस्तै सहयोग र सहभागिताको लागि आह्वान गर्नुभएको छ है?
हजुर, गर्नुभएको छ। उहाँले आउने दिनमा यस्तै र अझ नयाँ कार्यक्रमहरू गर्नलाई सबै प्रवासी, स्थानीय सदस्य, शुभचिन्तकहरूलाई सधैँ सहयोग गर्न र सक्रिय हुन अनुरोध गर्नुभएको कुरा लेखमा छ।
अनि बेला बेलामा हुने सम्मान कार्यक्रम, स्वयंसेवकहरूको दौडधुप, यसले पनि समाज कति सक्रिय छ भन्ने देखाउँछ। समग्रमा हेर्दाखेरि नि यो छत्रगञ्ज रुपन्देही सम्पर्क समाजले सांस्कृतिक कामदेखि लिएर शिक्षा, स्वास्थ्य, सचेतनासम्म साँच्चै नै अर्थपूर्ण कामहरू गरिरहेको रहेछ।
अनि यसको सफलतामा प्रवासी समुदायको मन फुकाएर गरेको सहयोग र स्थानीय नेतृत्व अनि सदस्यहरूको जागरको ठूलो भूमिका छ भन्ने कुरा प्रष्टै देखिन्छ। यो त अरूको लागि पनि राम्रो उदाहरण हुन सक्छ।
पक्कै पनि। यो समुदायले आफै चलाएको प्रयास साँच्चै प्रेरणा दिने खालको छ।